अब यस्तो हो, जिब्रो निकाल्ने ननिकाल्ने क्रममा भन्ने चाहिँ त्यो कस्तो हुन्छ भनेदेखि अब जो कोहीले पनि निकाल्छु भनेर निकाल्न सकिँदैन।
गाईको थुन त चारवटा हुनुपर्ने, तर त्यहाँ तिनवटा मात्रै छ। यो मैले मात्रै भनेको होइन, सबैजनाले चाहिँ यही कमेन्ट गरिरहेको छ। गाईको थुन तिनवटा हुँदैन, चारवटा हुन्छ र गाईको थुन त्यहाँ गाईको आकार पनि हुनुपर्ने, गाईको थुन मात्रै छ, किन यस्तो भयो भन्ने कुराहरू पनि गरेका छन् नि। अब कतिले ढुङ्गै भनेको छ होइन, कतिले यो ढुङ्गाको पत्थरलाई पूजा गर्ने अहिले यो कलियुगमा यस्तो पनि हुन्छ र भनेका छन्, कतिले विश्वास गरेको छैनन्, यो सबै फेक हो भनेका छन्। सबैजनाले तपाईँलाई थाहा नै छ, सबैजनाले कमेन्ट विभिन्न थरीका कमेन्टहरू गरिरहनु भएको छ। तपाईँ आफैले स्वयं सपनामा देखेकै भरमा तपाईँ कटारी नगरपालिका ज्यामिरेमा गएर तपाईँले विधिपूर्वक रूपमा पूजापाठ गरेर आउनुभयो र विभिन्न मान्छेले नाना थरी टिका टिप्पणीहरू गरिरहेका छन्। कतिले भनेको छन् तपाईँलाई फेक हो, कमाइ खाने भाँडा हो, कमाइ खाने भाँडो बनाउँदैछ, कतिले भाइरल हुनको लागि यो काम गर्दैछ भनेर भनिराखेको छ।
अनि जलधारी राख्ने अनि घन्टी राख्ने व्यवस्था मिलाएर हामी आउनु छ। यो भन्ने क्रममा मेरो आफ्नो भक्तजनहरूलाई, जुन भगवान्प्रति विश्वास गर्ने भक्तजनहरूलाई मैले यो कुरा राखिसकेको छु। अब हामी त्यहाँ यसरी जाँदैछौँ, यस्तो यस्तो चिजहरू राख्दैछौँ भन्ने क्रममा चाहिँ उहाँहरूले के भन्नुभएको छ भनेदेखि जसले जे भन्नुहोस्, विश्वास गर्ने आफ्नो ठाउँमा छ, नगर्ने आफ्नो ठाउँमा छ, हामी विश्वास गर्छौँ आमा, त्यहाँ घन्टी राख्दा, त्रिशूल राख्दा, जलधारी राख्दा, भगवान्को नाममा यी चिजहरू राख्दाखेरि चाहिँ हाम्रो पनि नाम जोडिनु पर्यो, हामी पनि सक्दो सहयोग गर्छौँ, के गर्नुपर्छ कसो गर्नुपर्छ हामीलाई खबर गर्नुहोस् भन्नुभएको छ। त्यहाँ गएँ, गइसकेपछि म सपनामा देखेको भरमा भौतारी राखेको थिएँ, कहाँ होला के होला भन्ने क्रममा कटारीको एकजना चेली आइपुग्नु भयो म कहाँ बिरामी भएर। उहाँ पनि एउटा बिरामी भएर नै आउनुभएको हो। अनि त्यसपछिबाट गएर उसलाई मैले भनेँ, भनिसकेपछि तिमीमा यस्तो यस्तो भगवान्को एउटा शक्ति सूक्ष्म रूपी शक्ति छ भने, आमा छ मसँग, म पहिल्यैदेखि भगवान्हरू विश्वास गर्थेँ भनेर यस्तै कुराहरू भयो। त्यो हुने क्रममा चाहिँ अनिखेरि उसँग मेरो भाइब्स मिल्यो। भाइब्स मिलिसकेपछि मैले भने, मलाई एउटा गुफा देखाइराखेको छ, अब तिमी सिद्धि गर्ने हो भनेदेखि त्यो गुफा म पहिराउँछु, त्यो गुफा म कहाँ रहेछ पत्ता लगाउँछु, अनि त्यसपछिबाट तिमी र म जाउँला भन्ने। कस्तो गुफा हो आमा भन्नु, गुफामै गएर सिद्धि गर्नुपर्छ भने। मलाई गुफा देखाइरहनु भएको 6 महिना भयो, तर कहाँ छ मलाई भगवान्ले पत्ता लगाउनु भन्नुभएको छ, यो गुफाको खोजीमा छु भनेर मैले उसलाई आकृतिहरू विक्रान्तहरू सबै बताउँदै गएँ। बताउने क्रममा चाहिँ तपाईँले भन्नुभएको चाहिँ ठ्याक्क म जन्मेको मेरो जन्मस्थानमा पनि छ आमा भन्नुभयो।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, केही समय अगाडि कटारी नगरपालिका ज्यामिरे 9 मा हामी पुगेका थियौँ। जयदुर्गाकाली मातालाई सपनामा देखेकै भरमा उहाँ कटारी नगरपालिका ज्यामिरे वार्ड नम्बर 9 मा पुगिसकेपछि त्यहाँ शिवलिङ्ग उत्पन्न भएको साथसाथ जयदुर्गाकाली माताले र हामीले देख्यौँ। देखिसकेपछि विधिपूर्वक रूपमा पूजापाठ गऱ्यौँ र भिडियो बनाएर त्यहाँबाट हामी निस्क्यौँ। निस्किसकेपछि भिडियो सामाजिक सञ्जालमा अहिले जताततै भाइरल छ। त्यो भिडियोलाई लिएर केही मानिसहरूले विभिन्न कमेन्टहरू गरिरहनु भएको छ। कसैले राम्रो कमेन्ट गर्नुभएको छ, कसैले नराम्रो कमेन्ट गरिरहनु भएको छ, कसैले चुनढुङ्गा भन्नुभएको छ, कसैले गाईको थुन चारवटा हुनुपर्ने तिनवटा मात्रै छ भन्नुभएको छ, कसैले ढुङ्गालाई पत्थरलाई पनि पूजा गरिन्छ र भन्नुभएको छ, कसैले यो कमाइ खाने भाँडो भन्नुभएको छ, कसैले फेक भन्नुभएको छ। यसकै विषयमा कुराकानी गर्नको लागि आज कुमार भट्टराई तपाईँको जयदुर्गाकाली माताकोमा आइसक्नु भएको छ। तपाईँले आउनुहोस्, तपाईँले यो भिडियो हेरिराख्दाखेरि के भन्न चाहनुहुन्छ, जस्ताको तस्तै कमेन्टमा गएर कमेन्ट गर्नुहोला भन्दै कति पनि ढिलो नगरिकन स्वागत गर्दैछु। आउनुहोस्, नमस्ते, स्वागत छ हजुर।
नमस्कार, जय माता की। आदिशक्ति जगदम्बा दुर्गे काली आमाको कृपा आशीर्वाद सबैमा रहिरहोस्। जय होस् प्रभु।
सबैजनाले तपाईँलाई थाहा नै छ, सबैजनाले कमेन्ट विभिन्न थरीका कमेन्टहरू गरिरहनु भएको छ। तपाईँ आफैले स्वयं सपनामा देखेकै भरमा तपाईँ कटारी नगरपालिका ज्यामिरेमा गएर तपाईँले विधिपूर्वक रूपमा पूजापाठ गरेर आउनुभयो र विभिन्न मान्छेले नाना थरी टिका टिप्पणीहरू गरिरहेका छन्।
हजुर, म अब मलाई चाहिँ आजभन्दा 6 महिना अगाडि नै सपनामा दिनुभएको थियो। यो सत्य हो। म खोज्दै खोज्दै पुगेँ। पुग्दै जाने क्रममा चाहिँ कटारी, उदयपुर कटारी वडा नम्बर 9 ज्यामिरेमा चाहिँ त्यो गुफा भेटियो। जस्तो मलाई सपनामा देखाउनु भएको थियो त्यो ठाउँ त्यस्तै साक्षात् दुरुस्त भेटियो र हामीले त्यहाँ विधि विधान्त अनुसार पूजाआजा आफ्नो भगवान्ले आमाले सिकाउनु भएका विधिहरू गरेर आएका छौँ।
कतिले भनेको छन् तपाईँलाई फेक हो, कमाइ खाने भाँडा हो, कमाइ खाने भाँडो बनाउँदैछ, कतिले भाइरल हुनको लागि यो काम गर्दैछ भनेर भनिराखेको छ।
यस्तो हो, बोलेर भएका चिजहरूलाई भाइरल भनिन्छ। हामीले सत्य देखाएका छौँ, गुफा देखाएका छौँ, त्यहाँभित्रका दृश्यहरू देखाएका छौँ, अद्भुत दृश्यहरू देखाएका छौँ, सबैले हेरिरहनु भएको छ होइन। हेर्ने क्रममा कतिजनाले राम्रो भन्नुभएको छ, कतिजनाले नराम्रो भन्नुभएको छ। आफ्नो मन्तव्य राख्न त पाइयो, तर लाखौँको अगाडि 100 जनाको केही पनि लाग्दैन। लाखौँले सही नै भन्नुभएको छ, भगवानै हुनुहुन्छ, नहुने होइन। अब कमाइ खाने भाँडो भन्दाखेरि चाहिँ के छ भनेदेखि म काठमाडौँदेखिबाट त्यो 2 घन्टा हिँड्ने बाटोमा गएर मैले के कमाइ खान्छु होला र होइन। भगवान् एउटा गुफामा त्यस्तो जङ्गलभित्र मैले यहाँबाट त्यत्रो गाडी भाडा 30-35 हजार रुपियाँ गाडी भाडा तिरेर बस्नको 2 दिन 3 दिन मेरो एक हप्ता त्यसै नै लस भयो भनौँ। यहाँ त्यत्रो बिरामीहरू छोडेर म त्यहाँ गएर आफ्नै खर्च गरेर म त्यहाँ भगवान्लाई पूजाआजा विधि गरेर दर्शन गरेर भगवान्को ठाउँमा त्यहाँ सरसफाइ सबै विधि विधान्त अनुसार त्यहाँ खुलाएर आएको छु। यो कमाइ खाने भाँडो भनेको चाहिँ अलिक नपस्ला कि।
अब ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँको कति धेरै मान्छेले अब त्यहाँ तपाईँको जुन गाईको थुनबाट दुध चुहिएको थियो, तपाईँको यो चुनढुङ्गा हो, चुनढुङ्गा पक्लेर चाहिँ तपाईँको दुध आएको हो अथवा सेतो पानी बगेको हो भन्ने कुराहरू पनि गरेका छन् नि।
त्यस्तो हो भनेदेखि त हामी जानुभन्दा अगाडि पनि पग्लिरहनु पर्ने हो, त्यहाँको बासिन्दाहरूले देख्नुपर्ने हो होइन। त्यहाँको बासिन्दाहरूले ए यहाँबाट त दुध बगिरहन्छ, चुनढुङ्गा भए त पानी पर्दाखेरि पनि त्यो चुनढुङ्गा बालुवा पग्लिनु पर्ने हो, दुधको आकार लिनुपर्ने हो। त्यो त्यस्तो केही पनि थिएन। त्यहाँको खुद बासिन्दाहरू प्रमाणित हुनुहुन्छ, त्योभन्दा अगाडि केही पनि थिएन। हामी गएर जब त्यहाँ पूजा गऱ्यौँ, मैले भगवान्हरू बोलाउँदै गएँ, बोलाउँदै गएँ, बोलाउँदै गएँ, बोलाउँदै जाने क्रममा चाहिँ ती सबै दुधको धाराहरू बग्न थालेको हो। त्यहाँका 500 घरधुरीका सबै गाउँ समाज सबै प्रमाणित हुनुहुन्छ, साक्षी हुनुहुन्छ। प्रमाणित भएका साक्षी भएका कुरालाई नि गलत भनेर कसैले भन्नुहुन्छ भनेदेखि त्यो गलत होइन, उहाँ गलत हो।
ओके, अर्को कुरा जस्तै तपाईँको त्यहाँ गाईको थुन त 4वटा हुनुपर्ने, तर त्यहाँ 3टा मात्रै छ। यो मैले मात्रै भनेको होइन, सबैजनाले चाहिँ यही कमेन्ट गरिरहेको छ, गाईको थुन 3वटा हुँदैन 4वटा हुन्छ र गाईको थुन त्यहाँ गाईको आकार पनि हुनुपर्ने, गाईको थुन मात्रै छ, किन यस्तो भयो भन्ने कुराहरू पनि गरेका छन् नि।
मैले पनि सपनामा देख्दाखेरि 4वटा नै देखेको थिएँ। त्यहाँ गएर सफाइ गरिसकेपछि मैले भगवान्लाई पनि सोधेँ, भगवान्ले पनि 4वटा नै देखाउनु भयो। तर त्यहाँको बासिन्दाहरूसँग सोद्धाखेरि चाहिँ के भएको रहेछ भने सत्य कुरा चाहिँ त्यहाँ एकजना व्यक्ति जानुभएको रहेछ, अनि त्यसपछिबाट गएर चाहिँ हल्लाएर भाँचिदिनु भएछ र अहिले उहाँ चाहिँ एउटा यो घुँडाभन्दा तलतिर हात खुट्टा नै कुहिएको अवस्था, खुट्टा नै कुहिएको अवस्थामा हुनुहुँदो रहेछ। त्यो घटना घटिसकेपछि चाहिँ ओहो त्यहाँ जान नहुने रहेछ, त्यहाँ चाहिँ केही चिजहरू चलाउन नहुने रहेछ भन्ने डरले चाहिँ त्यो ठाउँ चाहिँ दबिएर बसेको रहेछ। जब म त्यहाँ गएर त्यस्तो होइन भगवान् अब बोलाउँदै गएँ, पुकार्दै गएँ, एकजनाबाट दुईजना त्यहाँका बासिन्दाहरू थपिँदै गए, दुईजनाबाट तिनजना, तिनजनाबाट चारजना, बढ्दै बढ्दै क्रममा सम्पूर्ण गाउँहरू थुप्रिनु भयो। यतिसम्म नभएर कि वडा अध्यक्ष सुद्धा पनि जनप्रतिनिधि पनि आउनुभयो हेर्नको लागि होइन। त्यो हेर्ने क्रममा उहाँले आफ्नो आँखा, उहाँहरू साँच्ची प्रमाणित हुनुहुन्छ कि त्यसपछिबाट त्यस्तो सुक्खा ठाउँमा, पानी नआउने ठाउँमा, केही नहुने ठाउँमा दुध बग्नु भनेको त उहाँहरू नै अचम्मित हुनुहुन्छ। भनेदेखि यो भिडियो हेरेको भरमा यस्तो यो होइन त्यस्तो होइन भन्नु राम्रो होइन। यदि विश्वास लाग्दैन त्यो ठाउँमा गएर हेर्नुहोस्, साक्षात् त्यो ठाउँमा पाइला टेकेर हेर्नुहोस्। गाईको दुध 4वटा हुन्छ। अब के गर्ने त, अन्जानमा अजबुजमा त्यहाँका बासिन्दाहरू नबुझेर एउटा थुन भाँचिदिएको हो, न त 4वटा नै थिए।
गाईको थुन चाहिँ 4वटै हुन्छ, तर तपाईँको एउटा भाँच दिएको कारणले गर्दाखेरि 3टा छ।
अर्को कुरा,
भाँचेर पनि उहाँले त्यो जुन पाप गर्नुभयो, कुकर्म गर्नुभयो, त्यसको फल उहाँले भोगिरहनु भएको छ होइन, भोगिरहनु भएको छ। यो विषयमा चाहिँ तपाईँले उहाँ गएर पनि लिनुहोला र हामी अर्कोपल्ट हामी जाँदै पनि छौँ र उहाँलाई चाहिँ हामी प्रत्यक्ष सोध्ने पनि छौँ, किनभने त्यहाँका सम्पूर्ण बासिन्दाले प्रमाणस्वरूप नै भन्नुभएको छ कि यो यस्तो भइसकेपछि चाहिँ त्यो व्यक्ति बिरामी हुनुभएको हो र अहिले खुट्टा कुहिएको अवस्थामा, उपचार नलाग्ने अवस्थामा चाहिँ उहाँ बाँचिरहनु भएको छ।
अब कतिले ढुङ्गै भनेको छ हैन, कतिले यो ढुङ्गाको पत्थरलाई पूजा गर्ने अहिले यो कलियुगमा यस्तो पनि हुन्छ र भनेका छन्, कतिले विश्वास गरेको छैनन्, यो सबै फेक हो भनेका छन् हैन, कतिले यो ढुङ्गालाई पूजा गरेर के फाइदा छ भनेका छन्, कतिले के भनेका छन्, कतिले के भनेका छन्।
त्यस्तो भन्ने व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, त्यसो भए प्रमाणित गरेर देखाउनुहोस् न त होइन। सर्परूपीलाई नाग भन्ने, मानव रूपीलाई ऋषिमुनि योगी तपस्वी भन्ने, अनि बाँदरलाई हनुमान भन्ने, पशुपति भगवान पनि मूर्ति शिलामै हुनुहुन्छ, गलत भनेर देखाउनुहोस्, प्रमाणित गर्नुहोस्, म पनि त्यसमा मान्छु।
अब तपाईँहरू त्यहाँ जानुभयो, पूजापाठ गर्नुभयो, पूजापाठ गरिसकेपछि तपाईँको जानुभन्दा अगाडि म पुगेको थिएँ, तपाईँहरू पुग्नुभन्दा अगाडि म पुगेको थिएँ। म जाँदाखेरि पुरै सुक्खा भिडियो मैले खिचेको थिएँ। मैले मात्रै होइन कि त्यहाँ हामीसँग जाने व्यक्तिहरूले पनि यहाँ सुक्खा थियो, पछि तपाईँको दुधको धारा बर्साइदिनु भयो भगवान्ले भनिराख्दाखेरि यो साँच्चीकै त्यहाँ साथसाथ भगवान्ले बास गर्नुभएको हो। कुन कुन भगवान्ले बास गर्नुभएको छ?
त्यहाँ हुनुहुन्छ, भिडियोमा नि देखिएको छ र अहिले हामी फेरि पनि जाँदैछौँ। त्यहाँ साक्षात रूपमा शिव भगवान हुनुहुन्छ, देवी हुनुहुन्छ, गणेश हुनुहुन्छ, हजुरले खिच्नुपर्ने त्यहाँ नन्दी स्वयं हुनुहुन्छ, शङ्ख को आकारमा त्यहाँ रहेको छ, शेष नागवास गर्नुभएको छ, चक्र छ, विष्णु नारायण कृष्ण भगवान हुनुहुन्छ, सबै देवदेवताहरू हुनुहुन्छ।
अब तपाईँले अर्को कुरा मलाई बताइदिनुहोस्, कति धेरै मान्छेले के भनेका छन् भने तपाईँको भाइरल हुनको लागि जे पनि गर्न थाले माताहरूले, जिब्रो लामो निकाल्ने, भाइरल हुने, उफ्रिने, तपाईँको फोकटेमा गएर समय बर्बाद पार्ने, यति लामो यति 5 हात माथि उफ्रिने, जिब्रो निकाल्ने पनि भनेका छन्।
अब यस्तो हो, जिब्रो निकाल्ने ननिकाल्ने क्रममा भन्ने चाहिँ त्यो कस्तो हुन्छ भनेदेखि अब जो कोहीले पनि निकाल्छु भनेर निकाल्न सकिँदैन, जो कोही पनि काम्छु भनेर काम्न सक्नुहुन्न। त्यस्तै कम्पन एउटा कस्तो हुन्छ भने सूक्ष्म रूपी ज्ञान हो। त्यस्तो भन्ने भक्तजनहरू, त्यस्तो भन्ने व्यक्तिहरू मसँग डाइरेक्ट आउनुहोस् न, होइन। म भगवान् बोलाएर भगवान्को एउटा सूक्ष्म रूपी ज्ञान शक्तिलाई धारण गरेर चाहिँ म 7 दिन 7 रातसम्म नन स्टप कम्पनको रूपमा चाहिँ आफ्नो शरीरलाई ढाल्न सक्छु भनेदेखि यदि नाटक हो भने उहाँहरू पनि मसँगै बस्नु पर्यो। म भगवान् चढ्दाखेरिको कस्तो हुन्छ, भगवान्को शक्ति स्वरूप सूक्ष्म रूपी ज्ञानले चाहिँ हाम्रो शरीरलाई कतिको गाह्रो बनाउँछ, कतिको कष्ट बनाउँछ, कतिको सहनशीलता बनाउँछ, त्यो हेर्न चाहनुहुन्छ भने त हजुर साक्षात् आश्रममा आउनु पर्यो, होइन।
अब यो त यो भइहाल्यो। जस्तै अब तपाईँको त्यहाँनिर कतिपय मान्छेले कुनै पनि कुराहरू विश्वास गरेकै छैन, कतिपय मान्छेले तपाईँको विभिन्न कमेन्ट गरिरहेको छ, तपाईँलाई गाली पनि गरेको छ, कतिले राम्रो पनि भनेको छ, कतिले नराम्रो पनि भनेको छ हैन। यो सबै कुराहरू गरिराख्दाखेरि तपाईँ यहाँ काठमाडौँदेखि त्यो ठाउँसम्म जाँदाखेरि अथवा त्यो ठाउँमा गएर विधिपूर्वक पूजापाठ गरिराख्दाखेरि तपाईँलाई कतैबाट पैसा लगानी गरिदियो कि अथवा तपाईँलाई कतैबाट तपाईँको तैँले यो ठाउँमा गएर यसो गर, तैँले यस्तो गर्दाखेरि हाम्रो ठाउँ भाइरल हुन्छ, हाम्रो ठाउँ भाइरल भयो भने हामीले पनि पैसा कमाउँछ, तपाईँले पनि पैसा कमाउनुहुन्छ भनेर कसैले भनेको थियो र?
म बस्ने काठमाडौँ स्वयम्भूमा एउटा कुनामा अहिलेसम्म मैले अहिले 18 वर्ष भयो सबै भक्तजनहरूलाई एउटा कुनामा बसेर सेवा गरिरहेको छु। यो क्रममा भनेको मैले आफ्नो आफन्त घर परिवारलाई त समय दिएको छैन भनिसकेपछि कटारी, उदयपुर कटारी भनेको म फर्स्ट टाइम पुगेको हो, नाम सुनेको थिएँ। न मेरो त्यहाँ जन्मस्थल हो, न मेरो त्यहाँ कर्मस्थल हो, न त्यहाँ मेरो आफ्नो आफन्त साथीभाइ इष्टमित्र हुनुहुन्छ, कोही हुनुहुन्न। यो क्रममा कसैले मलाई अब यस्तो गरौँ उस्तो गरौँ कसैले भन्नुभएको छैन। त्यहाँ गएँ, गइसकेपछि म सपनामा देखेको भरमा भौतारिराखेको थिएँ, कहाँ होला के होला भन्ने क्रममा कटारीको एकजना चेली आइपुग्नु भयो म कहाँ बिरामी भएर। उहाँ पनि एउटा बिरामी भएर नै आउनुभएको हो। अनि त्यसपछिबाट गएर उसलाई मैले भनेँ, भनिसकेपछि तिमीमा यस्तो यस्तो भगवान्को एउटा शक्ति सूक्ष्म रूपी शक्ति छ भने, आमा छ मसँग, म पहिल्यैदेखि भगवान्हरू विश्वास गर्थेँ भनेर यस्तै कुराहरू भयो। त्यो हुने क्रममा चाहिँ अनिखेरि उसँग मेरो भाइब्स मिल्यो। भाइब्स मिलिसकेपछि मैले भने मलाई एउटा गुफा देखाइराखेको छ, अब तिमी सिद्धि गर्ने हो भनेदेखि त्यो गुफा म पहिराउँछु, त्यो गुफा म कहाँ रहेछ पत्ता लगाउँछु, अनि त्यसपछिबाट तिमी र म जाउँला भन्ने। कस्तो गुफा हो आमा भन्नु, गुफामै गएर सिद्धि गर्नुपर्छ भने। मलाई गुफा देखाइरहनु भएको 6 महिना भयो, तर कहाँ छ मलाई भगवान्ले पत्ता लगाउनु भन्नुभएको छ, यो गुफाको खोजीमा छु भनेर मैले उसलाई आकृतिहरू विक्रान्तहरू सबै बताउँदै गएँ। बताउने क्रममा चाहिँ तपाईँले भन्नुभएको चाहिँ ठ्याक्क म जन्मेको मेरो जन्मस्थानमा पनि छ आमा भन्नुभयो। त्यो भनिसकेपछि ल के रहेछ त, त्यो उसको मुखार बिन्दुबाट मैले त्यो सुन्ने बित्तिकै 1 घन्टामा बनेको प्लान हो, ल त्यसो भए हिँडिहालौँ, म तातिहालेँ। कतै कसैसँग मैले चन्दा उठाएर, कसैसँग भेटी उठाएर, कसैसँग सहयोग उठाएर गएको ठाउँ होइन। 1 घन्टामा मलाई भगवान्ले बोलाउनु भयो। 6 महिना अगाडिदेखिबाट सङ्केत दिइरहनु भएको थियो, म हिँडेँ। हिँड्ने क्रममा हिँडिसकेपछि त्यो ठाउँमा पुगिसकेपछि जस्तो मैले भनेको त्यस्तै पाएँ। ल साँच्चा सबै आफ्नै खर्च गरेर।
सबै आफ्नै खर्च गरेर जानुभयो। ओके दर्शकबिन, सुनिसक्नु भएको छ, तपाईँले थाहा पाइसक्नु भएको छ त्यहाँ के भएको थियो, कस्तो भएको थियो, कसरी यो सबै कुराहरू विवाद आयो र कसरी भगवान् उत्पन्न हुनुभयो र गाईको थुनमा के भएको थियो भन्ने कुरा त थाहा पाइसक्नु भएको छ। तपाईँहरूले जस्तो सुकै कमेन्ट गरे पनि राम्रो काम गर्नेले जहिले पनि अगाडि पाइलट सारिराखेका हुन्छ। तपाईँले जस्तो कमेन्ट गरे पनि केही फरक पर्ने होला त कसैलाई पनि छँदै छैन, न मलाई छ, न माताजीलाई छ, न कसैलाई पनि छ। म आफै साथ साथ गएको छु, त्यहाँ देखेको छु के भएको हो, कसो भएको हो, सबै कुराहरू मेरो क्यामेराले कैद गरेको छ। त्यो भइसकेपछि कसैले यहाँ आएर यस्तो उस्तो भन्नुभन्दा पनि त्यो ठाउँमा गएर तपाईँ आफैले दर्शन गर्नुहोस्, त्यो ठाउँमा गएर आफैले ध्यान बस्नुहोस्, अथवा त्यो ठाउँमा गएर तपाईँले केही गतिविधि गर्नुहोस्। यदि तपाईँलाई भगवान्प्रति विश्वास लाग्दैन भने त्यसपछि तपाईँलाई के हुन्छ, त्यसपछि तपाईँले आएर कमेन्ट गर्न सक्नुहुनेछ भन्ने कुराहरू राख्दै अब भने म अन्तिममा आएको छु। अन्तिममा के भन्न चाहनुहुन्छ? भिडियो निकै भाइरल भयो, कतिले राम्रो भने, कतिले नराम्रो भने, हैन? राम्रो भन्नेलाई नै धन्यवाद छ, नराम्रो भन्नेलाई धन्यवाद छ। अथवा अब तपाईँको यो भाइरल भइराख्दाखेरि, भिडियोहरूले तहल्का पिटिराख्दाखेरि, पुरै कटारी नगरपालिका नै तातिराख्दाखेरि तपाईँलाई कटारी नगरपालिकाबाट कसैबाट फोनहरू आएको छ कि छैन, तपाईँ फेरि आउनुपर्छ, तपाईँसँग अथाह शक्ति रहेछ, तपाईँ यहाँ आएर केही गरिदिनुपर्छ भन्ने कुराहरूमा फोनहरू आएको छ छैन?
एक त के सही हो के झुटो हो भिडियो आफै बोल्छ। हामीले बोलेर हालेका कुरा भएदेखि उहाँ भाइरल हुनको लागि बोल्नुभयो, जे पनि बोलिदिनु भयो भन्ने कुरा हुन्छ। हामीले प्रमाणस्वरूप भिडियो नै पेस गरेका छौँ, भिडियो हेरेर कमेन्ट गर्नुभएको हो। अब त बुझेर गर्नुभयो नबुझेर गर्नुभयो त्यो कमेन्ट गर्नेहरूको नै हातमा छोडिदिउँ होइन। एक अर्को कुरा, अब त्यहाँ गएर त्यसरी साक्षात् मैले सबै गरेर आइसकेपछि जनप्रतिनिधि वडा अध्यक्षज्यू, त्यहाँका बासिन्दाहरू सबैजनाले फोन गर्नुभएको छ। अब तपाईँले देखाउनु भयो, अब यो कसरी संरक्षणमा राख्ने, अब यहाँका गतिविधिहरू यहाँबाट चाहिँ हुने, अब बाँकी कुनै पूजा विधिहरू के छ कस्तो छ, अब सबै आउनु पर्यो गर्नु पर्यो भनेर उताबाट तारन्तार फोन आइरहेको छ। कटारीका बासिन्दाहरू सबैजनाले फोन गरेर वडा अध्यक्षज्यूलाई पनि फोन गरिरहनु भएको छ। उहाँले भनिरहनु भएको छ मैले यो भिडियो हेरेर यहाँको बासिन्दाहरूले मलाई फोन गरिरहनु भएको छ, कटारी अलिकति टाढाटाढाकोले कहाँनिर रहेछ, हामी पनि आउनु पर्यो भनेर के गर्ने भनिरहनु भएको छ। अब मैले उहाँलाई भनेको छु अलिकति बाटोको अप्ठ्यारो छ, बाटो बनाउनुहोस् र हामीले चाहिँ त्यहाँ त्रिशुल, घन्टी अनि त्यसपछिबाट गएर जलधारी एउटा राख्नै पर्ने अवस्था देखिएको छ। उहाँको बासिन्दाहरूले पनि त्यही गर्नुभएको छ। एकादशीको दिन त्यहाँ पूजा लाग्दैछ, त्यहीँकै बासिन्दाहरूले पूजा गर्दै हुनुहुन्छ। सम्भव भएसम्म एकादशीको पूजामा आउनुपर्छ भन्नुभएको छ। अब मेरो पनि यहाँको काम विशेषताले म एकादशीमा चाहिँ जान भ्याउँदिनँ। त्यस पछाडि गएर चाहिँ हामीले त्रिशुल कहाँ राख्ने अनि जलधारी राख्ने अनि घन्टी राख्ने व्यवस्था मिलाएर हामी आउनु छ। यो भन्ने क्रममा मेरो आफ्नो भक्तजनहरूलाई, जुन भगवान्प्रति विश्वास गर्ने भक्तजनहरूलाई मैले यो कुरा राखिसकेको छु। अब हामी त्यहाँ यसरी जाँदैछौँ, यस्तो यस्तो चिजहरू राख्दैछौँ भन्ने क्रममा चाहिँ उहाँहरूले के भन्नुभएको छ भनेदेखि जसले जे भन्नुहोस्, विश्वास गर्ने आफ्नो ठाउँमा छ, नगर्ने आफ्नो ठाउँमा छ, हामी विश्वास गर्छौँ आमा, त्यहाँ घन्टी राख्दा, त्रिशूल राख्दा, जलधारी राख्दा, भगवान्को नाममा यी चिजहरू राख्दाखेरि चाहिँ हाम्रो पनि नाम जोडिनु पर्यो, हामी पनि सक्दो सहयोग गर्छौँ, के गर्नुपर्छ कसो गर्नुपर्छ हामीलाई खबर गर्नुहोस् भन्नुभएको छ। त्यो नै सबैभन्दा ठुलो हो।
हस्, पक्कै पनि दर्शकबिन, कटारी नगरपालिका वार्ड नम्बर 9 मा हुनुभएका, ज्यामिरेमा हुनुभएका मात्रै नभएर कटारी नगरपालिकामै जतिजना बासिन्दा हुनुहुन्छ, कटारी नगरपालिकामा जति वडा कार्यालयहरू हुनुहुन्छ, त्यहाँका बासिन्दाहरू हुनुहुन्छ, सबैजना शिवलिङ्ग उत्पन्न भएको ठाउँमा ज्यामिरेमा जानुहोला, सबैजनाले सहयोग गर्नुहोला। र कति मान्छेले फेक भनेको छ, त्यहाँ फेक हो कि अथवा सत्य के हो भन्ने कुराहरू देखाइदिनु होला। सम्पूर्णको हात हातमा मोबाइल छ, सबैजनाले त्यहाँ भिडियो बनाउनु होला, टिकटक बनाउनु होला, त्यहाँको सत्य के हो देखाइदिनु होला। र नेपालको 77 जिल्लामा मात्रै नभएर देश विदेशमा कटारी नगरपालिका वार्ड नम्बर 9 ज्यामिरे चिनाउनु होला। चिनाउनु भयो भने तपाईँहरूकै वडा, तपाईँहरूकै गाउँ, तपाईँहरूकै ठाउँ सबै पर्यटकीय क्षेत्र बन्नेछ। त्यहाँ जुनसुकै ठाउँबाट पनि धर्मको लागि अथवा आस्था लिएर आउनुहुनेछ। सबैजनाले भगवान्लाई पुज्नुहुनेछ। सनातन धर्म यदि मान्नुहुन्छ भने अवश्य एकपटक जानुहोला, त्यहाँ अथाह शक्ति छ। यति भन्दै क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। साथमा दुर्गाकाली माता। धेरै धेरै धन्यवाद।
धन्यवाद। र अर्को कुरा के भन्न चाहन्छु भनेदेखि म यदि हजुरहरूलाई त्यो झुटो लाग्छ, त्यो ठाउँ झुटो हो, फेक हो भनेदेखि म जाँदैछु, म जाने क्रममा तपाईँहरू त्यहाँ आउनुहोला। र तपाईँले भन्नुभएको छ के देखाउनु भयो आमाले, के चमत्कार देखाउनु भयो, त्यहाँ त्यस्तो अनौठो चिज के छ, अचम्म मान्नुपर्ने चिज के छ भनेर भन्नुभएको छ। म भएको बेलामा हजुरहरू आउनुहोला, म भएको ठाउँमा त्यहाँ उपस्थित हुनुहोला र कस्तो चमत्कार देख्नुहुन्छ, शक्ति छ छैन, चमत्कार छ छैन, र त्यहाँ भगवान हो होइन, प्रत्यक्ष म तपाईँहरूको अगाडि नै देखाउनेछु। होइन भनेदेखि तपाईँहरूले भिडियोमा अनाप सनाप, बरु भिडियोमा कमेन्टमा गएर अनाप सनाप लेख्ने, त्यो बोल्ने भन्दा थोरै समय बरु आफ्नो घर परिवारलाई, फ्यामिलीलाई दिनुहोस्। जय प्रभु।